अनि
त्यही भएर म पनि यसो विदेश जानुपर्छ कि भनेर दाइ।
ल बल्ल तेरो घैँटा घाम लाए, ठिक सोचिस।
नमस्कार, म सङ्गीता भण्डारी।
मैले अस्ति गएर तेरो
यो नाटकको मुख्य पात्र उमाको भूमिकामा म खेलिरहेको छु। नाटकमा मेरो नाम उमा विश्वकर्मा हो। नाटक खेल्दा एकदमै सुरु सुरुमा डर पनि भयो, त्यसपछि धेरै जिज्ञासा भयो कसरी गर्ने होला के होला भनेर। अनि अहिले चाहिँ रमाइलै छ।
होइन कता आइस त नि एक बिहान?
पहिला यस्तो नाटक त म फर्स्ट टाइम फेस गर्दैछु, यस्तो नाटक म खेलेको थिइनँ।
ए ल भन त नि किन आइस?
हल्का गाउँमा सडक नाटकहरूमा खेल्ने गर्थेँ। मैले सोच्थेँ सडक नाटक रियालिटी हुन्छ, रेडियो नाटक स्टुडियोमा यत्तिकै रेकर्ड गर्छन्, त्यहाँ त्यस्तो रियालिटी हुँदैन होला, हामीले सुन्दा मात्रै त्यो मिलाएर त्यस्तो हुने होला सोच्थेँ। तर म त्यसमा उल्टो विपरीत रहेछु। सडक नाटकमा हामीले जसरी खेल्थ्यौँ त्योभन्दा ठिक विपरीत तरिकाले मैले रेडियो नाटक गरिरहेको छु। मलाई त्यस्तो फिलिङ भइरहेछ। सडक नाटकभन्दा रेडियो नाटक गर्न यति त्यो कला नभएको मान्छेलाई धेरै गाह्रो छ।
क्याट पठाउँदाखेरि अनि त्यहाँबाट बल्ल चेत पाउँछ। अहिले रुन्छन् गाँठी। म प्रकाश घिमिरे, पेसाले शिक्षक, उमेरले 48 वर्ष अहिले, घर पोखरा नदीपुर। रुचिले अलिअलि कलाकारिता गर्छु, कहिले ड्रामातिर कहिले अलिअलि टेलिसिरियलतिर। र अहिले चाहिँ म बीबीसीद्वारा निर्मित हुन लागेको एउटा कथा मिठो सारङ्गीको एउटा एपिसोडमा काम गर्दैछु। र मेरो भूमिका चाहिँ यस बेला यो विदेशतिर पठाउने दलालको, जसलाई एजेन्ट भन्छौँ हामी, त्यो एजेन्ट पनि गाउँले एजेन्ट जसले अरूलाई उक्साएर विदेशतिर पठाउने गर्छ र आफूले केही चुकानी निकालेर त्यहाँबाट खाने गर्छ। त्यस भूमिकामा मैले अहिले काम गरिरहेको छु। र मलाई यो काम चाहिँ हुन त मेरो लागि चुनौतीपूर्ण नै हो। यो म त्यो नेचरको मान्छे होइन जसले त्यसरी दलाली गरेर ठगठाग गरेर खान्छ, मेरो व्यक्तिगत नेचर त्यो होइन। तर अरूले गरेको देखेको आधारमा मैले यसमा बोल्ने कोसिस गरिरहेको छु।
पाइछु।
त्यो त उसको कुरो नि, उसको भाग्यको कुरो।
चिखा भाटा सुक्दा चाहिँ सुकी छ मेरो छोरी।
सबैको त्यस्तो भएछ, टिलाको त्यस्तो भएछ।
जिम्मा हुन्छ।
म प्रकट पगेनी शिव, अहिले यो कथा मिठो सारङ्गीकोमा छोरीको बुवा भएको भूमिका निर्वाह गरिरहेको छु। र छोरीको बुवाको भूमिका निर्वाह गर्दाखेरि एक प्रकारले भने हामी कलाकारहरू विभिन्न पात्र भएर खेल्नुपर्ने अवस्था आउँछ, कहिले कस्तो भएर कहिले कस्तो भएर खेल्नुपर्ने अवस्था आउँछ र त्यो भूमिका निर्वाह गर्नुपर्दछ हामीहरूले। तर पनि अहिलेको जुन भूमिका मैले पाइरहेको छु त्यो चाहिँ मेरो उमेर सुहाउँदो, मेरो अवस्था सुहाउँदो, मेरो व्यवहार सुहाउँदो सबै कुरा मिलेको छ। र म अहिले अभिनय मात्रै गरिरहेको छैन कि एउटा जीवन प्रस्तुत गरिरहेको छु जस्तो अनुभव मैले अहिले यस नाटकमा अनुभव गरिरहेको छु।
तँलाई।
जेसुकैमा मलाई थाहा छैन, तिम्रो त छोरी सानै छोरी। नमस्ते, म शालिग्राम ढुङ्गाना। म चाहिँ नि पिएन क्याम्पसमा अहिले मास्टर सेकेन्ड इयर पढ्दैछु। यो नाटकमा अहिले मैले के गर्दैछु भने म एउटा विश्वकर्मा फ्यामिलीको मान्छे हो र त्यसमा मेरो पोलियो लाएर मेरो खुट्टा घुँडाभन्दा तलको खुट्टा छैन र म एउटा खुट्टाले खर्ल्याङ खर्ल्याङ गरेर हिँड्छु र म आरनमा काम गर्ने एउटा हर्के, जसको नाम हर्के छ, त्यसको भूमिका निर्वाह गर्दैछु र सायद आज त्यसको रेकर्डिङ हुन्छ होला। र मैले त्यहाँ कसरी काम गर्छन् के गर्छन् भनेर मैले खुब अध्ययन गरिराखेको छु र भर्खरै यहाँ फेरि यो खलाती भन्छ, जसलाई आगो फुक्नको लागि चाहिने एउटा खसीको अथवा बाख्राको बाहिरको छालाबाट बनाइएको हुन्छ र त्यो खोजेर भर्खरै ल्याएको छु। हेरौँ अब गर्दैछौँ, त्यो कस्तो हुन्छ मलाई थाहा छैन, जस मैले गर्न सक्छु जस्तो लागिरहेको छ र मलाई एकदम रमाइलो पनि लागिरहेछ। म जान्छु।
नमस्ते, मेरो नाम पार्वती थापा। यो नाटकको मुख्य पात्र उमा विश्वकर्माको आमाको भूमिकामा खेल्दैछु।
अस्तिको पटकमा फुल टावर दिइरहेको छ।
मेरो नाम छ मुसुरी। मलाई एकदम खुसी लागिरहेछ, आफ्नै घर परिवारमा भएको वातावरण जस्तै लागिरहेछ मलाई। र उमा छोरी हुन्छन्, छोरीलाई बाहिर पठाउन एकदम कोसिस गरिएको हुन्छ त्यसमा, तर मेरो घरको पारिवारिक एकदम नाजुक भएको भएर मलाई पठाउन मन हुन्न, उसलाई पढाउन मन लागेको हुन्छ मलाई, तर उसको बाबालाई चाहिँ बाहिर पठाउन मन लागेको छ।
नरुन्न, हिँड्ने बेला रुन।